यहाँ आजको दिन हामी सचिन भाइको घरमा छौँ अनि अहिले गाडीको कुदाइ गरेर आज चाहिँ हाम्रो घरमा दुई भाइ मिलेर खाना बनाउने अनि विशेष दालको सिस्टम र भात उहाँले बनायो भने म चाहिँ आज अन्डा करीमा छु र म अहिले अन्डा करी बनाउँदैछु। यहाँ किचनमा आज मेरो दखल छ र बुहारीलाई विशेष गरिकन यो व्यञ्जन बनाउँदै गरेको सिन देखाउनु मन परेर अहिलेलाई मैले कराईमा तपाईँले देख्दै हुनुहुन्छ यो प्याज झानिँदैछ, हामी भुन्ने भन्छौँ, प्याज भुनाइ हुँदैछ। हल्का मैले खोर्सानी सुरुमा तेलमा 5 फोरन हालेको छु र यसरी अब अन्डाकारीको व्यञ्जन बनिँदैछ र अन्डाकारी कस्तो हुन्छ बनिसकेर फेरि यहाँलाई देखाउनेछु। हवस्, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले विशेष गरिकन यो प्याज अनि खोर्सानी फ्राई हुँदैछ। यसलाई एकछिन भुनेर यसलाई एकछिन फ्राई गरिकन चाहिँ प्याज जब अलिअलि रातो भएर जान्छ त्यसपछि यसको मरमसलाहरू चिकन करीको हाल्नुपर्छ। विशेष पहिला चाहिँ यसमा अब टमाटरको कुरा हाल्नुपर्ने हुन्छ। प्याज भुकेपछि अर्थात् फ्राई भएपछि यो टमाटरलाई हालिएको छ अनि टमाटर र प्याजसँगै अब केही समय यसलाई हामी आँचमा धिमा आँच भन्छ, साह्रै बेसी आँच होइन, धिमा आँचमा पकाउनु पर्ने हुन्छ र बिस्तारै यो रङ आउँदै जान्छ। त्यसपछि चाहिँ मसलाको रूपमा अब यहाँ म राख्न गइरहेको छु। यो पेस्ट छ मसँग, तपाईँले देख्न सक्नुहुन्छ अदुवा लसुनको पेस्ट छ, यो म हाल्न गइरहेको छु। र पेस्टलाई अब यसमा मिलाउनु पर्छ हल्कासँगले, यो तरिका हो। मजाले मिक्स गर्नुपर्छ ताकि मसला चाहिँ मजाले चारैपट्टि छरिएर जाओस् अनि सँगसँगै यो मजाले पाकिनु पनि पर्छ मसला अहिले। हुन्छ, यहाँले देख्दै हुनुहुन्छ अहिले मजाले फ्राई भइसकेको छ प्याज र टमाटर। अनि मैले यसमा स्वादअनुसार नुन, त्यसै गरेर हल्दी अर्थात् बेसार पनि हालिएको छ र अहिले भर्खरै मात्रै यसमा केही पिसेस आलुको पिस पनि हालिएको छ। अब यो तयार हुन लागेको छ है, अलमोस्ट रेडी भएको छ। अब पानी हालेर यसलाई उमाल्न पर्छ। यो बुहारी अब रङ पनि आइसक्यो, स्वाद पनि आइसक्यो। अब एक करी प्राय बनिसकेको अवस्था छ। अब एकछिनमा हामी यसलाई स्वाद लिन्छौँ। यसलाई हामी हाम्रो टेबलमा सारिकन यसलाई हामी अब खानुपर्ने कुरा हुन्छ। र सचिन भाइले भन्नेछ कस्तो यो भएको छ। हाम्रो सचिन भाइले यो एक करी टेस्ट गर्नुहुँदैछ। उहाँले अब आफ्नो क्रिया प्रतिक्रिया दिनुहुनेछ यसप्रति। सुन्नुहोस् है, मिठो भयो भएन, तर प्रार्थना हामी गर्छौँ, त्यसपछि सुरु गर्छौँ।
देख्दाखेरि परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छु यो बिहानको लागि जुटाइदिनु भएको सबैको लागि खान लागिरहेको छौँ। आज्ञा गर्नुहोस्, नृत्यको भण्डार बनाउने हात सबैमा आशीर्वाद दिनुहोस्। फेरि पनि तपाईँको महिमा गर्न सकौँ येशू तपाईँको नाममा।
आमेन।
देख्दाखेरि एकदमै राम्रो देखिरहेछ अनि खुसबुदार छ। म अब यसलाई टेस्ट गर्न लागिरहेछु। पहिलो चाहिँ एकदम तातो तातो गरम गरम
नुनको स्वाद पनि भन्नु होला कतिको छ।
एकदम यो यसको टेस्ट भनौँ मेरो लागि एकदम नयाँ मिठो छ, हल्का पिरो, मसलाको एकदमै मात्रा प्रपोर्सन एकदम मिलेको छ। अनि यो प्रकारको व्यञ्जन तयार भयो भनेदेखिलाई चाहिँ हामीले एउटा एकदमै राम्रो व्यञ्जनको बिजनेस सुरु गऱ्यो भने एकदमै यो चल्ने पनि रहेछ। यो एकदमै यो सबैले मन पराउँछन्। यो धेरै पिरो पनि छैन, सादा पनि होइन। यसको खुसबुले एक त मान्छेलाई एट्र्याक्ट गरिरहेको छ भनेदेखिलाई यसको टेस्ट फेरि उत्तिकै मिठो छ।
हवस्, धेरै धन्यवाद छ। र यो एक करीको आज हाम्रो काम सकियो। अब हामी खाना थालिराखेका छौँ।
हुन्छ बडी, जय मसीह, धन्यवाद।